Good morning. यो चाहिँ हाम्रो के हो, फर्स्ट भ्लग हो। हामी चाहिँ भ्लग बनाउने ट्राई गर्दैछौँ। अब आज चाहिँ के के हुन्छ सबै देखाउने कोसिस गर्छौँ। कति 7:30 भयो, आज चाहिँ बिदा भएको भएर ढिलो उठ्यौँ। मेरो बच्चा बच्ची चाहिँ अघि उठेर पनि यहाँ मोबाइल हेर्दैछन्, एउटा एउटा मोबाइल समाएर। अब आज चाहिँ दिनमा के के हुन्छ म त्यो देखाउने प्रयास गर्छु। हस्, अब म चाहिँ स्कुल जानुपर्ने छ गाइजहरू, त्यही भएर अब म चाहिँ उठेर अलिअलि फ्रेस हुन्छु, त्यस पछाडि स्कुल जान्छु। म चाहिँ किचनमा आइसकेको छु, अब म खाना बनाउँछु। तातो पानी हालिसकेँ मैले यहाँ, अब म हनी एड गर्छु। साथीहरू, यो हनी चाहिँ फेरि दुब्लाउनुको लागि होइन ल, दुब्लाउनुको लागि भनेर सोच्नु भएको होला। मलाई चाहिँ खोकी लागेको छ, त्यही भएर मैले हनी पानी खाएको। हनी पानी खायो भने खोकी निको हुन्छ अरे क्या साथीहरू।
आफ्नो भएको मामु चाउचाउ खाइसकेपछि अरू लाग्छ।
यिनीहरू यो भोकमारीहरू बेलुका चाहिँ खाना खाँदैनन्, अनि बिहान आधी रातदेखि भोक लाग्यो भन्दै
कति मिठो थियो भात, तिहुन, साग, सब्जी।
खालि मामा चाउचाउ।
बाटको सिकाइहाल्यो, अब पाकेको बित्तिकै खाइहाल्यो।
बुढीसँग सेयर गरेको नगरेको बुढीलाई पनि देऊ।
दिएको।
हेरौ यस्तो छ दादाको पारा, दादा आफै नि खोज्छ बहिनीसँग। भएको 20 रुपियाँ थियो, अघि गएर पसल गएर पनि किनेर ल्याएर खाने भए होइन?
सिद्धिन नि आँटिरहेको।
सिद्धिन नि आँट्यो, 20 रुपियाँको ल्याएको होइन नि?
यो 10 रुपियाँको नि, 10 रुपियाँको मामा थाहा छ।
यस्तो यस्तो मेरो छोरालाई फेरि यस्तो खुब रुच्छ, अनि भात चाहिँ मुखबाटै छिर्दैन, के गर्नु होला? पैसा कहाँबाट पाएको अरे?
अनि छोरीलाई चाहिँ तपाईँको छोरीको।
20 रुपियाँ पैसा कहाँ पाएको? तपाईँको छोरीको कहाँबाट? टोपीबाट? मेरै पैसा तपाईँको छोरीको कसरी हुन्छ? छोरीले कहाँबाट ल्याउँछ? ऊ अब त अर्को पनि पैसा झिक्नु गएको होला यहाँ।
By by. 10 रुपियाँ के हुन्छ?
10 रुपियाँ के आउँछ? केही पनि आउँदैन।
यो आउँछ, यो। मलाई नि दियो है फेरि।
हुन्छ।
अनि म तँलाई यो दिएको।
तिमीले त दिएनौ।
दिएको यो।
यो कहाँ पाउँछ?
बाँसकाडी। जा। Bye bye.
यस्तो कुरामा त बहिनीसँग मिल्छस् के? यस्तो कुरामा त मिल्छस् बहिनीसँग।
अनि बोल्नु नि त मसँग। सुसु आइरहेछ होइन, म चाहिँ बहिनीको चप्पल लगाएर सुसु गरेँ। बहिनी।
त्यो व्हाइट कलरको लगाइरहेछ है।
ल गाइस, हामी पानी जान लागेको। म, बहिनी, मेरो छोराछोरी पानी जान्छौँ। अब यो सानो सानो बोतल कसको लागि भन्दाखेरि एजीको लागि। त्यसलाई पनि पानी बोकाउनु पर्यो, त्यतिकै बसेर मात्र भएन। घरमा पढेको पनि छैन यिनीहरू अल्छीहरू। हेर्नु है त यहाँ इक्जाम हो, कसले भन्छ इक्जाम?
अहिले यहाँ एक्जाम चलिरहेछ यहाँ अहिले।
अँ, यी भाँडाकुटीको इक्जाम चलिरहेछ है यिनीहरूको चाहिँ। यसको चाहिँ मोबाइलको इक्जाम चलेको छ, भोलि मोबाइलको इक्जाम छ हो, के के आउँछ भनेर। यस्ता छन् इक्जामको बेलामा मोबाइल हेर्नुपर्ने रे, भाँडाकुटी खेल्नुपर्ने रे। अब हामी चाहिँ पानी जान्छौँ। मेरो छोरीले पनि भ्लग बनाउने भन्दैछ, अनि यसलाई दिन आँटेको मोबाइल झाऱ्यो भने चाहिँ फेरि हुन्छ। ल टेक it. गाइजहरू, मेरो छोरीले नि टिकटक बनाउने रे, तर बिचरा उसको हातमा मोबाइलै अटेन, त्यही भएर उसले चाहिँ बनाउन सकेन टिकटक। ए टिकटक, सरी टिकटक रे, भ्लग भनेको त। ल हामी पानी हिँड्यौँ त।
त्यो दादा मानेन, मै बोक्छु।
ल जाँदा तिमी बोक्देऊ, आउँदा दादाले बोक्नुहुन्छ। साथीहरू, मेरो छोराले यहाँ ठक काम गर्दैछ है, नआउने भन्दैछ। यहाँ चारवटा सानो सानो बोतल चाहिँ ल्याइसक्यो, नआउने भन्छ। हे जी छिटो आइज, आइज। अहिले नाइ भन त्यहाँ बसी बसी। अघि चारवटा बोतल ल्याइसकेको छ, पुरै खालास। एउटा लुगा लाउँदै आउँदैछ, आएन भने त यिनीहरूले पुरै खान्छन्।
एउटा बोतल बोकेर आउँदैछ।
मर्निङको भ्यू हेर्नु त हाम्रो घरबाट दामी छ, गाउँघर टाइपको। यहाँ एउटा मन्दिर छ। त्यो सानो, त्यत्रो सानो उसमा कतिवटा ल्यायो अस्मी? कतिवटा ल्याएछ त्यहाँ बोतल?
चारवटा।
ल गाइस आयो मेरो छोरो पनि फाइनली। अब हामी हिँडेको पानी आयो। अर्को एउटा गुन्डे पनि यहाँनिर हो।
हरियो हरियो लाउने चाहिँ गुन्डे हो क्या, यो गुन्डा हो गुन्डा। अनि यो अर्को चाहिँ एउटा गुन्डाको
अनि हरियो त मैले नि लगाएको छु।
न, त्यो हरियो होइन, अर्कै डार्क हरियो।
त्यो डार्क ग्रे भयो भने
भयो भने 1 करोड
एक महिनामा 1 मिलियन सब्सक्राइब भयो भने के हुन्छ?
1 करोड पैसा आउँछ होइन मम्मी?
ल पुऱ्याइदिए त अश्विन, ल पुऱ्याइदिए न एक।
1 लाख पैसा।
ल खोइ ल अश्विनले 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिने रे अश्विनले। ल हेरौँ है कसरी पुऱ्याइदिन्छ अब साथीहरू।
अनि यो कति पैसा पाउँछ त्यसपछि?
खोइ कति पाउँछ अब त्यो थाहा हुन्छ भोलि पर्सि नै।
अनि सिधै डायमन्ड प्ले
ल आज फर्स्ट टाइम भ्लग गरेको साथीहरू, बिहान भ्लग गरेको सबै आधी आधी टाउको काट्दैछ, मुख आएन छ, के के भएछ त्यसमा चाहिँ don't mind, किनकि यो मेरो फर्स्ट टाइम हो।
500 लाइक गरिदिनु भन्नु न।
त्यसैले यसरी बाटोमा बोल्दै हिँडेको नि फर्स्ट टाइम भइरहेछ।
500 लाइक गरिदिनु,
जस मेरो छोराछोरीहरू छन् मलाई सपोर्ट गर्ने, त्यही भएर अलिक आँट आउँछ। ल
छाउरा छाउरी छोरा,
500 500
हामी पानी हिँडेको ल गाइजहरू, भरे खोला पानी
छाउरा छाउरी यो छोरी छोरा
500 लाइक।
हिँडेको, तर खोला भनेर तपाईँहरूले गाउँघरको जस्तो खोला सोच्नु भयो होला, म भरे हजुरहरूलाई त्यहाँ गएर देखाउँछु।
छोरा छोरी।
हस् साथीहरू बाई। यहाँ बहिनी चाहिँ मुसु मुसु हाँस्दैछ, मैले भ्लग बनाएको देखेर हाँस्दैछ।
अनि मम्मी 500 लाइक, अनि 500।
यस्तो छ गाइजहरू हामी पानी जाने बाटो चाहिँ। राति त डर लाग्दै हुन्छ, अब यो त बिहान भएर हामी त राति पनि आएको छौँ।
हामीहरूको तिनवटा धारा थियो पानी थाप्ने, एउटा उता मन्दिर, यता अनि यता छ।
हामी चाहिँ यहाँ धेरै आउँछौँ नि होइन। ल हामी चाहिँ पानी लिन आयौँ। यस्तो छ हामीले खोला भनेको। पहिला त हामी पनि छक्क पर्थ्यौँ, यो खोला कसरी भयो, खोला त छैन भन्थ्यौँ। पछि त रहेछ यो त, मान्छेहरूले यसलाई खोला नै भन्दो रहेछ। अनि हामी अब खोला पानी लिन आइसक्यौँ। हाम्रो खोला यस्तो छ। अब हामी यहाँ पानी लिन्छौँ। बिचरा मेरो छोरुले, मेरो सानीले त्यत्रो बोतल बोकेर यहाँ ल्याइ पुऱ्यायो। अब जाँदा चाहिँ पानी बोक्ने काम दादाको। ल गाइजहरू हाम्रो खोला चाहिँ यस्तो छ। खोला भन्नु मात्र हो, यहाँ त ट्याङ्की हो एउटा खाने पानीको। हामी आउँछौँ पानी लिन। पानी जाने बाटो हाम्रो यस्तो छ। एउटा कुप्रे भएछ हिँड्दा हिँड्दै के भएर पानी त बोक्न लगाएको थिएन।
हामीहरूको पानी
जस्तै भयो। आई भाइरस लाग्यो।
आई जस्तै आएछ। मैले चाहिँ भनेको सानो सानो जत्रो बोतल ल्याएको छु चारवटा, उसले बोक्दियो अनि म मेरै घर लान्छु, मै पाल्छु भनेको। हस् भन्दैछ। अब हेरौँ बोक्छै बोक्दैन त्यो सानो भाइले। भाइ अनि तिम्रो घर चाहिँ कहाँ थियो भन त?
मेरो घर
भाइ त्यहाँ नजाऊ है, सर्पले टोकिदिएला। ओइ कसरी यहाँ पानी भयो?
हो त्यो पानी मैले भरेको त्यो बोतल पखाल्नलाई सबै यसमा हालेर।
यसरी पानी भर्छौँ साथीहरू। साथीहरू भन्नु कि गाइजहरू भन्नु, मलाई त एकदम अकवर्ड फिल भएको छ, नर्भस फिल भएको छ। अब भोलि पर्सि बानी हुन्छ। अब साथी भने पनि गाइज भने पनि अब आफूले के बानी पर्छ त्यही भन्ने हो।
के भन्नु हेजी?
होइन नि, मेरो मम्मीको नम्बर 98672684।
किन तिमी हरायौ भाइ? ए भाइ हाम्रो चारवटा बोतल बोक्ने हेल्प गर्दै त्यो सानो सानो बोतल ल, तिमी जता जतै छ, तिम्रो मम्मी पनि हराउनु, तिमी हराएछौ। अब हाम्रो यो चारवटा बोतल बोक्दै तिमीलाई म मेरै घर लान्छु, मै पाल्छु। ल भाइ यो चारवटा बोतल छ सानो सानो, त्यहाँ जानु हुँदैन भाइ, सर्प आउँछ अहिले। भाइ साथीहरू यहाँको पानी यति चिसो छ, यति चिसो छ। ल भारी गरौँ। ल साथीहरू हामीले यति पानी भर्यौँ।
पैसा दिने भरा,
अब यो ब्यागहरूमा एक एक भारी बोकेर जानुपर्ने हाम्रो काम छ। हामी अब यसमा बोकेर जान्छौँ। म त स्कुल जानुपर्ने छ। अब एक एक भारी बोकेर जानुपर्ने पानी। एक भारी यसले, एक भारी या उसले, एक भारी हेजी पनि हो आज त, एक भारी, एक भारी मैले। साथीहरू हामीले यति पानी भर्यौँ।
पैसा दिने भरा।
अब यो ब्यागहरूमा एक एक भारी बोकेर जानुपर्ने हाम्रो काम छ। हामी अब यसमा बोकेर जान्छौँ। म त स्कुल जानुपर्ने छ। अब एक एक भारी बोकेर जानुपर्ने पानी। एक भारी यसले, एक भारी या उसले, एक भारी हेजी पनि हो आज त, एक भारी, एक भारी मैले। अस्ति पनि चारवटा।
एउटाले
यो भविष्यका लाउरेहरूले त पाँच छवटा बोक्नु पर्ने थियो।
पाँचवटा पाँचवटा बोक्थेँ, तपाईँले त्यो लग्नुभयो।
मम्मी हेर्नु न, लिँदैन। ठुलो भएपछि कसरी लाउनु?
आया लु लाग्यो, अब बोल्दै हिँड्न सकिँदैन, त्यही भएर अब म एकछिन स्टप गर्छु। अब घर गएर देखाउँछु। के भयो के भयो?
ए हेर्नु नि, यहाँबाट एउटा बोतल ल्याइदिनु।
ल बहिनी ल ल बहिनी
यो दादा यस्तो छ, दादा यस्तो, दादा कसको होला भगवान्?
भारी छ नचला नि छोडिदियो।
उसको बहिनीले नबोकेर उसलाई लास्ट पिर परेछ साथीहरू।
नबोक्ने।
उसको अनि बहिनीलाई आउँदा खाली बोतल बोक्दिएको होइन? ल हिँड, ल ल भयो, नौ साइलेन्ट, ल भयो भयो भयो, स्टप।
अनि गुलो गुलो अनि कसरी यो कसरी लाउने भन्छ, लाउने भन्छ।
ऊ ऊ ऊ उसको दादाको पारा देख्नुभयो? बहिनीलाई त बहिनी जस्तो पनि गर्दैन। त्यो के होला हौ साथीहरू? अस्ति हामीले स्कुलबाट पनि देखेको थियौँ, फेरि आज पनि रकेट उडेको जस्तो लाग्छ। आउँदैथ्यौँ यहाँ भाइहरूले त्यो बनाउनु कि बनाउनु भनेर भन्छ नि, त्यही भएर मैले नि बनाइदिएँ। मेरो फुच्चीलाई चाहिँ खालि नाच्नको मात्रै धुन हुन्छ। ल हेर्नु ल, ल पानी लिएर घर आइपुग्यौँ। मर्नु भयो यहाँ आइपुग्दाखेरिसम्म त। ल म चाहिँ खाना खान थालेँ साथीहरू, खाना खाएर स्कुल जानुपर्ने छ, त्यही भएर म चाहिँ खाना खान थालेको। ल देख्नुभयो त, खाना चाहिँ मन छ तर नखरा क्या, नखरा केटी मान्छे जस्तै नखरा देखाउनु पऱ्यो। नखरा कति होला यो भगवान्, छोरी मान्छे जस्तै। ल अब आफै खाने, मम्मीले स्कुल जानु ढिलो भयो। ल एक
सुन्दरलाई ल्याएर दिएको छु ल।
ल छोरो होइन नि, हाँसिरहन्छ फेरि भएर भोकै बस्नुपर्छ। केटी मान्छे जस्तो मुड स्विङ्स हुन्छ मेरो छोराको, के गर्नु र। भ्लग बनाउनु कति गाह्रो साथीहरू, बल्ल आज थाहा पाउँदैछु। यो मेरो फर्स्ट टाइम भएर पनि मलाई गाह्रो भएको होला। म चाहिँ अब स्कुल जानको लागि रेडी भइसकेँ। अनि भोलिदेखि मेरो बच्चाहरूको इक्जाम छ। मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि आज बिदा भएपछि आज दिनभरि बच्चालाई माथि घाममा राखेर पढाउँछु सुन्तला खाँदै भनेर सोचेको थिएँ, तर सोचेको जस्तो नहुने रहेछ। स्कुल जानुपर्ने भयो मेरो चाहिँ। अब स्कुलमा भोलिदेखि इक्जाम भएपछि आज पनि स्कुलमा के के मिलाउनुहरू पर्ने हुन्छ, म्यानेज गर्नुपर्ने हुन्छ। अब फर्स्ट प्रायोरिटी त आफ्नो कामलाई दिनै पर्यो, त्यसैले म चाहिँ अब स्कुल जानलाई रेडी भइसकेँ। अब स्कुलमा चाहिँ म केही खिच्दिनँ होला साथीहरू। अब स्कुलबाट फर्केपछि चाहिँ फेरि घरमै भेटौँ। हस्, हामी स्कुलमा छौँ।
गुलुको भिडियो हेरेर बसेको।
हाम्रो मिटिङ सकेर पनि हाम्रो यहाँ फेरि फ्रेन्ड्स मिटिङ हो यो चाहिँ है।
एक्लै हाँसेको हाँसेको म त भिडियो देखेको दुईजनाको देखेर कति हाँसेको भने गुलुको र हेजीको हेरेर।
हाम्रो स्कुलको टुर चल्दैछ, त्यसको लागि यहाँनिर गफ गर्नु न, हाम्रो त्यही टुरको लागि गफ
हेरे हेरे।
हामी चाहिँ अलि जान पाउँदैनौँ जस्तो छ,
चल्दैछ। अब हामी चाहिँ जान पाउँदैन मलाई।
गुलु तिमी
खै साथीहरू, म चाहिँ मेरो छोरीलाई भोक लाग्यो अरे, त्यही भएर हामी चाहिँ यहाँ खाजा खानाको स्कुलबाट डाइरेक्ट। तिमी के खाने रे? उसलाई चाहिँ खालि ललिपप खानुपर्छ, ललिपप, चिकन ललिपप रे।
चिकन
ओह ल है त, मेरो छोरीको अर्डर चाहिँ आइसकेको छ।
Chicken lollipop.
Chicken lollipop तिम्रो बेस्ट हो। ल साथीहरू, फाइनली हाम्रो खाजा आइसकेको छ। म चाहिँ हल्का टिकटक बनाउँदा मेरो मोमो सेलाइसक्यो। यो चाहिँ मेरो मोमो हो। मेरो छोरीले चाहिँ एउटा लेग पिस सकाइसक्यो, अब अर्को बाँकी छ। ल हामी चाहिँ खाजा खाएर भेटौँ है, बाई बाई। दामी दामी। ओके गाइज, हामी चाहिँ खाजा खाएर घरतिर हिँडेको। यो चाहिँ घरको लागि बोक्दैको। अब घर गएर भेटौँ। हस् गाइज, हामी भर्खर घर आइपुग्यौँ।
कति भइदिएको चाहिँ एउटै कुरा।
खाएको छैन मैले। आलु सब्जी खाइस्?
यहाँ चाहिँ यहाँ ऊ अब बाज्ने हतार हुन्छ, यिनीहरू भेट्ने बित्तिकै यहाँ झगडा गर्न हतार हुन्छ, अरू केही होइन। झगडा गर्न चाहिँ म मेन चाहिँ झगडा गर्न हतार हुन्छ यिनीहरूलाई। ल गमका गम खाजा खाँदैछन् है साथीहरू। अब खाजा खाएपछि पढ्नुपर्ने छ एक लट, भोलिदेखि इक्जाम। अब एकचोटि घाममा गएर पढ्ने।
भोलिदेखि
छौरी पो ट्यालेन्ट होइन।
अब यहाँ बदाम सुन्तला खाँदै गरिन्छ म्याथ प्र्याक्टिस। ओके गाइस, फेरि अब माथि छतमा गएर एकछिन घाममा बसेर बच्चाहरूलाई पढाउँछु, भोलि इक्जामको लागि म्याथ प्र्याक्टिस गराउँछु। के गर्नु यस्तै छ। बच्चाहरू अलरेडी यहाँ रेडी भएर बसेका रहेछन्। अब अलिअलि नुहाउनेहरू सिकाउँछु। खोइ फुकाल्नु चप्पल हेजी,
जाब एउटा डान्सले
खोइ अर्को मेरो छोरोको खुट्टा भगवान्, आमा एकछिन भएन भने यस्तो हुन्छ छोराछोरी घालरे, भगवान् बचाऊ। हात त्यस्तो छ, त्यही हातले सुन्तला खाएको छ।
होइन, हात धोएको, हात धोएको खाएपछि।
ऱ्याक त्यस्तो छ।
आयो सर्कल रेक्टेङ्गलहरूको स्पेलिङ आयो, ओभल अझै आएन?
आएन।
लु गुरु नम्बर त छक्कै पऱ्यो त देखेर। ल रिभिजन के के गराउनु भएको छ म्यामले? यो त अस्तिमाको।
मम्मी एक्जाममा जे जे आउँछ त्यही त्यही चाहिँ दिनु न म्याथमा फर्स्ट।
अब एक्जाममा जे जे आउँछ त्यही त्यही त मैले कहाँ मलाई थाहा हुन्छ अहिले।
5 25 6
ल मेरो छोराछोरीहरू चाहिँ म्याथ प्र्याक्टिस गर्दैछ, सबैको म्याथको इक्जाम छ, म चाहिँ अलिअलि सिकाउँदैछु।
होइन, एकछिन चाहिँ मलाई दिनु न।
6 2 जा 12, 6 3 जा 6, 3
ल
5 5।
जा 18, 6 4 जा 20।
मेरो छोरीलाई डिस्टर्ब भयो अरे। ल बदाम खाँदै म्याथ प्र्याक्टिस गर्दै मेरो छोरोको चाहिँ बदाम खाएर पेटै भर्यो अरे। कति प्र्याक्टिस गर्यो गुलु? कति प्र्याक्टिस गर्यो?
मलाई के छ कति
हेर्नु त साथीहरू, त्यो टुप्पोमा उसको गर्मी भयो कि खालि उसको बस्ने ठाउँै त्यही हो। त्यहाँ बस्दाखेरि चाहिँ के मिल्छ हेजी तँलाई?
कस्तो भ्यू देखिस् ल त्यहाँबाट भन् त।
पुरै काठमाडौँहरू छ काठमाडौँकोहरूले।
मम्मी दादालाई भन न त लाउनु, म चाहिँ लेखेको लेखेँ दादा चाहिँ।
अनि त्यहाँबाट झऱ्यो भने चाहिँ कस्तो भ्यू देखिन्छस्?
यहाँबाट झर्दै झर्दिनँ म, एक्सपर्ट भइसकेँ।
झरिस् ल, ए ल मानिलिउँ ल, त्यहाँबाट झरिस् कस्तो भ्यू पाउँछस् अनि भुइँको? अनि चाहिँ कहाँको भ्यू पाउँछस्?
अनि म यहाँनिर माटोहरू छ नि, माटोहरू बचिरहेको छ नि, हो यसको भ्यू
इक्जाम चाहिँ यहाँ पढ्न छोडेर ल हेर्नु त यस्तो छ मेरो छोराको पारो। गाइसहरू पढाउँदा पढाउँदै घाम पनि डुबिसक्यो, घाम पनि ऊ पर पुगिसक्यो। अब हामी तल जान लागेको, अघि सबैजना गइसके, म र मेरो छोरी अनि मम्मी मात्र हुनुहुन्छ। अब हामी पनि तल जान्छौँ। मेरो छोरीले चाहिँ यहाँ सक्स लाउँदैछ तल जानको लागि, जाडो भयो अरे, अब घाम गइसक्यो। ल गाइजहरू लाग्यो अब तलतिर रुमतिर, घाममा बस्न पनि पुग्यो, अब तलतिर गयौँ। गाइज अब चाहिँ म लुगा धुन लागेको, लुगा धेरै छ धेरै छ, देखो न देखो गाइज लुगा। अब म लुगा धुन्छु अनि भेट्छु। हेलो गाइजहरू, लुगा पनि धुइसकेँ, बल्ल बल्ल म्युजिक सुन्दै लुगा धोएँ, रात पनि परिसक्यो, अब तल जान्छु।
भन्नु। 1 2 3 go.
ल 1 2 3 गो।
हामी चाहिँ खाना खान लागेको, हामी खाना खाएर भेटौँ ल।
हस्। ल मेरो र गुलुको खाना चाहिँ एकै ठाउँमा। अब हामी चाहिँ खाना खायौँ, खाना खाएर भेटौँ। यो एउटालाई कहिले खाना रुच्दैन।
मलाई
गोलु भोलि म्याथको एक्जाम के के पढेर आएछ भनिदेऊ त। अलिक साह्रो के अरे? के हो यस्तो भनेको, म त बुझ्दिनँ त। यो भनेको सबट्र्याक्सन भनेको होला बिचरा। सबट्र्याक्सन फप्स्याक्सन what सबस्याङसङ फप्स्याङसङ कुन भाषा बोले? जापानिज चाइनिज? डन्डो गर ल।
डन्डो।
पी खोज पी।
हेलो साथीहरू, लु अब छोरीले एक दुईवटा म्याथ प्र्याक्टिस गर्छिन्, त्यस पछाडि हामी सुत्छौँ।
पी ओ
आजलाई यति नै।
आर
अब हाम्रो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, धेरै धेरै साथ दिनुहोला।
आर ए अब ए।
आज फर्स्ट दिन हो, त्यसैले भ्लग कस्तो भयो पनि भनिदिनु होला। आजलाई यति नै। Okay, thank you for watching, bye bye भन। Hazy Hazy.
Bye bye. Bye.